नमस्कार, इन्भेस्टमेन्ट टक हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकवृन्द, आजको इन्भेस्टमेन्ट टकमा हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यकारिणी समिति तथा स्थल पारवहन यातायात समितिका सभापति हुनुहुन्छ। उहाँ विगत लामो समयदेखि नेपाल एलपी ग्यास सङ्घको अध्यक्ष तथा पेट्रोलियम एसोसिएसनको अध्यक्ष समेत भएर काम गरिसक्नु भएको छ। यस्तै आउँदो नेपाल उद्योग वाणिज्य महासङ्घको आउँदो निर्वाचनमा उपाध्यक्ष पदमा उम्मेदवारी दिइसक्नु भएको छ। यसबाहेक यासजी ग्रुपका अध्यक्षका रूपमा काम गर्दै आउनुभएको छ, जसबाट उहाँले झन्डै दर्जनवटा क्षेत्रमा लगानी विस्तार तथा वृद्धि गर्दै आउनु भइरहेको छ। विशेष गरी पेट्रोलियम र एलपी ग्याससँग सम्बन्धित अलि बढी काम गर्दै आउनुभएका शिवप्रसाद घिमिरे सर आज हामीसँग हुनुहुन्छ। आज हामी उहाँसँग देशको पछिल्लो आर्थिक स्थिति, भदौ 23 र 24 गतेको आन्दोलनपछि निजी क्षेत्रले भोगेको आक्रमण र त्यो आक्रमणपछि मनोबल खस्किएको छ वा अब बिस्तार अगाडि आउने क्रममा अथवा मनोबल उठ्ने क्रममा रहेको छ, अनि ब्याङ्क तथा वित्तीय संस्थामा थुप्रिएको खरबौँ रकम लगानीका निमित्त निजी क्षेत्र उद्योग वाणिज्य महासङ्घ कसरी काम गर्दै आइरहेको छ, कसरी गर्नेछ त, अनि महासङ्घको उपाध्यक्षको उम्मेदवारी किन र के का लागि, यही र यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
भदौ 23 र 24 गतेको आन्दोलनमा निजी क्षेत्रले एक खालको आक्रमण भोग्यो। हुन त समग्र राज्य नै 24 घन्टामा पल्टिएको स्थिति थियो। त्यसमा निजी क्षेत्रका ठुला कर्पोरेट हाउसहरू, ठुला निजी क्षेत्रहरू, होइन, भाटभेटेनी लगायतका विभिन्न विदेशी लगानीका सञ्चालित लगानीमा सञ्चालित उद्योगहरू, व्यवसायमा पनि आक्रमण भयो। यो आक्रमणपछि निजी क्षेत्र एक खालको मनोबल खस्किएको स्थिति थियो, त्रासमा थियो। अहिले पनि निजी क्षेत्रले मनोबल खस्काइरहेको स्थिति छ वा बिस्तारै मनोबल वृद्धि गरिरहेको स्थिति छ, के छ अहिले?
एउटा अब निश्चय पनि 23 र 24 को यो एउटा महामारीकै रूपमा आएको, अब त्यसलाई आन्दोलन भन्ने, विध्वंस भन्ने, अब के भन्ने त्यसलाई, अब जे अब उपनाम दिए पनि थोरै हुन्छ। मलाई लाग्छ नेपालको इतिहासमा एकै दिनमा 24 घन्टा नि होइन, 12 13 10-12 घन्टाको बिचमा यति ठुलो चाहिँ के भन्छ विध्वंस मुलुकभित्र भयो।
विध्वंस
राज्यका सिंहदरबार भनेको अब राज्यको मेन ठाउँ नै आज ध्वस्त छ। अब चाहिँ न्यायालयहरू टेन्ट टाँगेर सम्पादन गरिरहेको अवस्था छ। त्यसै गरेर प्राइभेट निजी क्षेत्रका उद्योगी व्यवसायीहरूका उद्योग धन्दा, व्यक्तिका घर जल्ने जलाउने, गाडी मोटर, मतलब यावत चिजहरू जलाउने या तोडफोड गर्ने या लुटिने जे जे खालका घटना भए, अब मलाई लाग्छ त्यो आन्दोलनको मर्म र उद्देश्य त्यो थिएन होला।
थिएन होला।
धेरैवटा चाहिँ परिवर्तनको शिकार भएको मुलुक हाम्रो, सानो अर्थतन्त्र भएको मुलुक, 2046देखि 62-63को आन्दोलन भन्नुहोस्, चाहिँ के भन्छ 72को भूकम्प भन्नुहोस्, त्यो पछाडि अघोषित भारतको नाकाबन्दी भन्नुहोस्, कोभिडको महामारी भन्नुहोस्, अब यी यावत चिजले भर्खरै एउटा त लामो चाहिँ के भन्छ राजनीतिक द्वन्द्वबाट पनि 10-12 वर्ष रुमल्लिएर बिस्तारै लयमा फर्किँदै गरेको अवस्था यो एउटा एक्सिडेन्टको रूपमा आइलाग्यो विध्वंस नै।
हो हो हो
तर अब निजी क्षेत्रको चाहिँ मनोबल ठ्याक्कै फर्किसकेको अवस्था छैन र यसो हामीले हेर्दै गर्दाखेरि सुरक्षा निकायको पनि त्यत्रो चाहिँ मनोबल तङ्ग्रिसकेको अवस्था देखिँदैन।
हो
त्यसले गर्दा कता कता आशंका चाहिँ निर्वाचनमा नि प्रभाव पर्छ कि त्यो अर्को मुलुकको लागि दुर्भाग्य हुन्छ भन्ने के भने।
त्यही त हो। जस्तो विगत लामो समयदेखि नै निजी क्षेत्र एक खालको सङ्कुचनमा, होइन, उद्योग व्यवसायले आफ्नो उत्पादन बढाउन सकेको थिएन। 40 देखि 50%मा आफ्नो उत्पादनलाई सङ्कुचन गरेर राख्नु परेको थियो। बिस्तारै तङ्ग्रिने क्रममा थियो। अब चाहिँ अर्थतन्त्रका विभिन्न क्षेत्रहरू सलबलाउँछन्, चलायमान हुन्छन् भन्दै गर्दा 24 गतेको जुन आक्रमण भयो त्यो आक्रमणले मनोबल त खस्केको छ होइन, त्यो मनोबल चाहिँ यति बेला कुन क्रममा छ? अझै खस्किँदैछ कि अब बढ्ने बिस्तारै फर्किने क्रममा छ?
अब हेर्नुहोस्, अब समग्रमा भन्नुपर्दाखेरि अब केही नयाँ सरकार गठन भइसकेपछि केही सहानुभूति पूर्वक निजी क्षेत्रको मनोबल उच्च राख्न र चाहिँ सुरक्षा निकाय या राज्यका अन्य संयन्त्रको मनोबल उच्च राख्न प्रयत्न गरे चाहिँ देखिन्छ। तर विश्वासयोग्य वातावरण चाहिँ बनिसकेको हामीलाई नि अनुभूति हुँदैन। किनभने त्यो हरेक क्षेत्रका व्यक्ति व्यक्तित्वहरूसँगको संवाद अनअफिसियल रूपमा कुरा गर्दा र निजी क्षेत्रका उद्यमी व्यवसायी साना मझौला ठुला सबै खालका चाहिँ के भन्छ उद्योगी व्यवसायीको चाहिँ मनोबल तङ्ग्रिएको अवस्था छैन।
छैन।
अब तङ्ग्र्याउनुको विकल्प पनि छैन।
छैन।
र ठ्याक्कै ढक्कै हिम्मत गरेर अब त चाहिँ सुरक्षित छौँ, हाम्रो लगानीको चाहिँ राज्यले ग्यारेन्टी गरेको छ, जीवधनको घर परिवारको सुरक्षा छ, आफ्नो पेसा व्यवसायको सुरक्षा छ, मार्केटको सुनिश्चितता छ आफ्नो उत्पादनको भन्ने अवस्था भनेको चाहिँ अहिले पनि बनिसकेको देखिँदैन। र यही क्रमले यत्तिकै अवस्था यथास्थितिमा चाहिँ छिटै लयमा फर्किन सक्ने सम्भावना पनि कम देखिन्छ।
सरकारले प्रयत्न गर्दा गर्दै पनि होइन, अर्थमन्त्रीज्यूले निरन्तर रूपमा चाहिँ निजी क्षेत्र मैत्री भाषणहरू, नीतिहरू अगाडि बढाउँदै आउनुभएको छ। जस्तो उहाँले फुल अडिट गर्नु नपर्ने पनि भन्नुभएको छ होइन। अनि जुन आक्रमण भएको थियो 24 गते, त्यसको चाहिँ 50% अग्रिम भुक्तानी बिमा कम्पनीहरूले दिनुपर्ने भन्ने व्यवस्था गरिएको छ। नेपाल राष्ट्र ब्याङ्कले पटक पटक कर्जा वर्गीकरणदेखि होइन विभिन्न नीतिहरू चाहिँ परिवर्तन गरिसकेको स्थिति छ। तर पनि मूल रूपमा चाहिँ कहाँनिर समस्या अझै बल्झिरहेको छ?
अब यस्तो छ, एउटा त यहाँले भने जस्तो अब प्रयास चाहिँ अर्थमन्त्रीज्यूले चाहिँ अर्थतन्त्र चलायमान बनाउन र मनोबल निजी क्षेत्रको उच्च राख्न प्रयत्न गरेको देखिन्छ। अब मनोबल गिर्न नि यति गिर्यो कि शून्यमै पुग्यो कि भनौँ न 100बाट 75 भएको भए त्यो रिकभर हुन सक्थ्यो, आउन सक्थ्यो।
सहज रूपमा आउन सक्थ्यो माथि।
एकैचोटि 100बाट जिरोमा भयो। अब त्यो जिरोबाट चाहिँ फेरि 100 पुर्याउने भने चाहिँ के भन्छ अत्यन्तै चाहिँ कठिन काम हो। त्यसले गर्दाखेरि त्यो जिरोमा पुगेको मनोबल चाहिँ उकास्नको निमित्त भनेको मलाई लाग्छ अहिले जे जस्ता चाहिँ आश्वासन वा नीतिगत सुधारहरू जे प्रयत्न भएका छन्, अब ती प्रयत्न सकारात्मक छन्, नभएका होइनन्, तर त्यो पर्याप्त छैन।
पर्याप्त छैनन्।
र त्यसबाट मैले अघि भने जस्तै त्यो जिरोबाट 100 पुग्नलाई यही चाहिँ स्पिडबाट पुग्दैन। अब जसरी चाहिँ के भन्छ विध्वंस 10-12 घन्टामा भयो, त्यस्तै छलाङ मार्ने खालको चाहिँ नीतिगत सुधारै आवश्यक छ। सबैभन्दा त चाहिँ निजी क्षेत्रलाई भने पैसाभन्दा पनि नीतिगत अस्पष्टता, शान्ति सुरक्षाको ग्यारेन्टी र लगानी मैत्री वातावरण र समय अनुकूल भनौँ प्रतिस्पर्धी बजारमा जान सक्ने किसिमको ऐन कानुनको चाहिँ व्यवस्था।
वातावरण।
किनभने यहाँ राजनीति परिवर्तन थुप्रै भए, आर्थिक परिवर्तनको निमित्त आजसम्म प्रयत्न नै भएन। भनौँ न राजनीति ठुला ठुला परिवर्तनहरू तपाईँ हाम्रै यो छोटो समयमा थुप्रै परिवर्तनहरू प्राप्त गरिसकेका छ मुलुकले। तर आर्थिक एजेन्डामा भनेको त्यसरी अब देश चलाउने त संसारमा सबै मुलुकमा राजनीतिक दलै हो, तर त्यो राजनीतिक दल र तिनको नेतृत्व सरकारको नेतृत्वमा पुग्ने वा बाहिर बसेर पनि देश त सबैको हो नि, ती एजेन्डा त साझा बन्नुपर्छ नि। मुलुकको समृद्धिको निमित्त सबैको चाहिँ उद्देश्य हो भने त मुलुकको समृद्धिको लागि बनिने एजेन्डा सबैको सहभागिता हुनुपर्छ र समान चाहिँ के भन्छ होला। अब चाहिँ सरकारमा बस्ने दल वा प्रतिनिधिको पर्सेन्टेज वाइज बढी होला, तर दायित्व त सबैको बरोबर हो नि।
हो।
जस्तो प्राइभेट सेक्टरको पनि हो, यहाँहरू जस्तो सञ्चार जगतको पनि हो, आम नागरिकको हो।
हो,
भनेपछि त्यसमा चाहिँ कता कता आफू सरकारमा भइरहँदा त्यो ठिक, बाहिर निस्केकै भोलिपल्टदेखि त्यही बेठिक भन्ने जस्ता चाहिँ के भन्छ एकदम हल्का टिप्पणीहरूले
त्यो भए ठिक हो। यसको अर्थ नि शिव सर, आर्थिक समृद्धि र अर्थतन्त्रको विकासका निमित्त निजी क्षेत्र एक्लै लागिरहेको छ, सरकारले पनि भन्नका लागि भन्छ। जस्तो नीति हामीले परिमार्जन गर्दै आएका थियौँ, बनाउँदै आएका थियौँ, त्योभन्दा अगाडि अस्तिको आन्दोलनभन्दा अगाडि नीति हुनु पऱ्यो, लगानीको वातावरण बन्नु पऱ्यो भन्थ्यौँ, अब सुरक्षा हुनु पऱ्यो, त्यहाँभन्दा नि अझ पछाडि धकेल्यौँ होइन। यो आर्थिक समृद्धिको बाटोमा, त्यो लक्ष्यमा, त्यो गतिमा चाहिँ निजी क्षेत्र एक्लै भएको,
एक्लै हो।
यसमा जस्तो सरकारले, राजनीतिक दलहरूले होइन, विभिन्न दलहरूले आफ्नो घोषणापत्रमा राजनीतिक एजेन्डालाई प्राथमिकता नदिनुले यो पुष्टि गर्छ कि के गर्छ?
एउटा चाहिँ यस्तो छ, अब यो हाम्रो मुलुकको विडम्बना, निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण, चाहे त्यो जो कोही सरकारमा जुनसुकै राजनीतिक दल या कोही पुगोस् होला, निजी क्षेत्र पनि सबै दुधले नुहाएको बाला 100का 100% हुन्छ भन्ने कुरो होइन।
होइन।
एकाधमा चाहिँ कमी कमजोरी गर्ने, मतलब गलत उद्देश्य राखेर उद्योग धन्दा पेसा व्यवसाय गर्ने मान्छे नहुने होइन। त्यसका लागि त नेपालमा ऐन कानुन छ नि, हदैसम्मको चाहिँ गलत काम गर्नेलाई सजाय गर्नु। तर एउटै बास्केटमा राखेर हेरिने, अनि यो निजी क्षेत्र भनेको नाफाखोरवाला हुन् चाहिँ के भन्छ भनेर आलोचना गर्ने बाहेक चाहिँ के भन्छ यी सहयात्री हुन्, यिनलाई सँगै लिएर गएर मात्रै मुलुकको समृद्धि हुन्छ, रोजगारी मुलुकभित्रै सिर्जना हुन्छ, अर्थतन्त्र चलायमान बनाउन सक्छन्।
नाफाखोरवाला हुन्।
यही वर्गले व्यापार गर्ने काम भने, राज्यको काम भने नीति निर्माण गर्ने हो, सहजीकरण गर्ने हो।
सहजीकरण गरिदिने
व्यापार व्यवसाय उद्योग धन्दा गर्ने भनेको संसारमै निजी क्षेत्रकै हो।
हो।
संसारको चाहिँ के भन्छ डाटा उतारेर हेर्दा यत्र विद्वान चाहिँ के भन्छ व्यक्तिहरू सरकारको विभिन्न संयन्त्रमा बसेर काम गर्नुभएको छ।
हो।
फेरि आजको युग त एउटा चाहिँ ल्यापटपमा बसेर विश्व कसरी गइरहेछ भनेर हेर्न सक्ने युगमा छौँ हामी भने त्यो हेर्ने सोचमै परिवर्तन गर्नु पर्यो कि।
हो।
मेरो चाहिँ के भन्छ आग्रह गराई र वास्तविकता के हो भन्ने मलाई लाग्छ यो एउटा व्यवसायी र सचेत नागरिकको हिसाबले भने म कुनै उद्योग गर्न चाहिरहेको छु, सपोज मानौँ उद्योग गर्न चाहिरहेको छु भने म प्रपोजल बनाएर सरकारलाई दिन्छु।
हो।
सरकारको वान डोर पोलिसी हुनु पऱ्यो पहिलो कुरो त।
हो।
एउटा चाहिँ ढोकामा गएपछि बरु त्यसको टाइम फ्रेम के राख्ने, कति लाग्ने हो, एक हप्ता, 15 दिन, 3 महिना, 7 35 दिन के हो, एउटा टाइम लाइन तोकिदिने र त्यही ढोकाबाट मैले त्यहाँबाट अनुमति, लाइसेन्स जे पाउनुपर्ने हो त्यहाँबाट पाउनु पर्यो।
एक हप्ता हो, एक महिना हो। हो।
र मलाई नै ड्राफ्ट गरेर दिनुहोस्, तपाईँले यो उद्योग धन्दा पेसा व्यवसाय जे हो प्रस्ताव गर्नुभएको चलाउनलाई के के कुरो कानुनी चाहिँ अडचनहरू के के हुन्छन्, तपाईँलाई के के कुरामा सहजीकरण राज्यले गरिदिनु पर्यो, ल बनाएर ल्याउनुहोस् भनेर मलाई नै हराउँदा पनि मलाई एउटै कुरो के हराउनु पर्यो भने तपाईँले राज्यले तोकेको चाहिँ कर ट्याक्स तिर्नुपर्छ, गैर कानुनी कुरा यो यो गर्न पाउनुहुन्न, मुलुकमा रोजगारी कति दिनुहुन्छ त्यो डिक्लेयर गर्नुहोस्, त्यो तपाईँले सिर्जना गर्नुपर्छ।
हो। हो। हो।
र चाहिँ के भन्छ बाँकी कुरो तपाईँलाई काम गर्दाखेरि तपाईँको उद्योग धन्दा पेसा व्यवसाय चलाउँदा के के कुरोको अप्ठ्यारो छ, इमिडिएटली तपाईँले चाहिँ के भन्छ 7 दिनभित्र त्यो तपाईँलाई चाहिँ काम गर्दा गर्दै पनि आउन सक्छ नि। त्यसरी चाहिँ के भन्छ बनाएर दिएर मात्रै मुलुक समृद्ध हुन्छ। र बाह्य लगानी त के आन्तरिक लगानी नै हुन नसकेर आज ब्याङ्कमा 12 खरबभन्दा बढी पैसा थुप्रिया स्थिति छ र लगानी हुने आजसम्मको चाहिँ सिनारियो हेर्दा चाहिँ रिस्क उठाउन सक्ने कसैसँग पनि आज तागत छैन, क्षमता छैन।
हो। थुप्रिएको स्थिति छ, क्षमता त्यो छैन। यसमा नि सर, निजी क्षेत्रले अबको केही वर्षमा नेपालले 100 बिलियन अमेरिकी डलरको अर्थतन्त्र बनाउन सक्छ, जिडिपी बनाउन सक्छ भनेर made in Nepal, make in Nepal जस्ता अभियानहरू सञ्चालन गरेको छ, होइन? तर सरकारमा बसेर जसले सञ्चालन गर्छन् राज्य, उनीहरूको दलले, राजनीतिक दलले कुनै पनि एजेन्डामा नेपालको अर्थतन्त्र अबको यति समयभित्र यति अर्ब अमेरिकी डलरको बन्छ भनेर घोषणा गरेको अथवा प्रक्षेपण गरेको स्थिति छैन, होइन? यो कारणले पनि तपाईँले भन्ने जस्तो नीति नियमहरू बनाउन, एउटा टाइमलाइन राखेर चाहिँ उद्योग दर्ता गर्न, होइन, विदेशी लगानीकर्ता आए दर्ता गर्न खोजे 3 महिनासम्म रुमल लिएर फेरि फर्किनुपर्ने स्थिति रोक्न, त्यो नसक्नुको कारण यो पनि हो।
म ऊर्जा क्षेत्रमा पनि हाइड्रो प्रोजेक्टहरू, आयोजनाहरू केही बनाएर सञ्चालनमा छ, केही बन्ने क्रममा छन्। एउटा आयोजनाको चाहिँ लाइसेन्स लगायतका प्रक्रिया पुरा गर्न कमसेकम 22वटा मन्त्रालय र विभाग धाउनुपर्छ, विभाग निकाय धाउनुपर्छ र त्यो करिब करिब अनि 3 वर्ष जति लाग्छ टाइम।
22वटा मन्त्रालय र विवाद गरी 22वटा निकाय त हुनु पर्यो। लाइसेन्स लिनको निम्ति 3 वर्ष लाग्यो।
त्यो सबै प्रक्रिया पुरा गरेर अनि अब त्यो त कुनै एउटा रिमोट एरिया, पहाड, एउटा कुना कन्दरामा हुन्छ। अनि त्यहाँ पुगेपछि सबै सकेर गएपछि त्यहाँ निर्माणको चरणमा पुगेपछि अनि त्यहाँको वडा सदस्यदेखिबाट चाकडी बजाउन थाल्नुपर्छ। यो चाहिँ के भन्छ, यसको मालिक त हामी हो भन्ने ढङ्गले मतलब चाहिँ के भन्छ त्यहाँ प्रस्तुत भइदिन्छन् र त्यहाँबाट अनि फेस गर्न सुरु गर्नुपर्छ। भनेपछि अब हामी यति दिनमा 10,000 मेगावाट निर्यात गर्छौँ हो, नेपालको एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ निर्यातको क्षेत्र हो भने ऊर्जा सेक्टर हो र आत्मनिर्भर होइन, हामी निर्यात टन्नै गर्न पनि सक्छौँ। छिमेकी मुलुकहरूलाई आवश्यकता छ, हाम्रो मायाले किनिदिनु पर्ने होइन, उहाँहरूको आवश्यकताले लिइदिनु पर्ने। भनेपछि त्यो पहिला त सरकारले के छान्नु पर्यो भने 10वटा सबै जति आवश्यकता त असीमित छन् मुलुकको चाहिँ के भन्छ 10वटा 15वटा 5वटा के हो प्रायोरिटी सेक्टर, ऊर्जा होला, पर्यटन होला, या चाहिँ के भन्छ कृषि होला, कुन कुन सेक्टर चाहिँ अब चाहिँ के भन्छ शिक्षा होला, स्वास्थ्य होला, कुन कुन हो 10वटा 20वटा कुनै एउटा चाहिँ प्राथमिकता प्राप्त क्षेत्र छुट्याउने।
खुसी होला। प्राथमिकता प्राप्त क्षेत्र चाहिँ हो
यहाँ अहिले कतिवटा दल दर्ता भएको छ, 100 चान्चुन कति भएको छ क्या, कति हामीलाई त ठ्याक्कै नम्बर पनि थाहा छैन किनभने खोजी नीति गरिँदैन।
120-22वटा छन्।
भनेपछि त्यो सबै दल अहिले जतिवटा दर्ता हुनुभएको छ भने आजको कुरो गर्दा उहाँहरूले चाहिँ के भन्छ साझा त्यो एजेन्डा एउटा पास गर्नु पर्यो। त्यो कमसेकम त्यसको नीतिगत कुरो पनि त्यही चाहिँ एउटै रजिस्टरमा लेखिनु पर्यो र त्यसको त्यो नीति परिवर्तन चाहिँ सम्बन्धित क्षेत्रकोले नमागिकन कमसेकम 15-20 वर्ष चाहिँ परिवर्तन गर्न नपाउने गरी त्यहाँ सबैले कमिटमेन्ट लेटर हो 20-25 वर्ष नीति परिवर्तन हुँदैन।
नपाउने एउटा नीति भनेपछि कम्तीमा 20 वर्ष 25 वर्षसम्म बस्ने रहने गरी।
जोसुकैको सरकार आयो भने पनि यसले आउने त मुलुकभित्रैबाट हो नि त, जसो सरकार आयो भनेपछि त्यस्तो एउटा प्रतिबद्धता पत्र सार्वजनिक गर्नु पर्यो कि सामूहिक रूपमा। अनि त्यहाँबाट चाहिँ अघि मैले भने जस्तो 0बाट 100मा जान, त्यहाँबाट अनि स्वदेशी विदेशी सबै यहाँ ब्याङ्कमा जुन थुप्रिरहेको लगानी नभएको पैसा पनि हामी जस्तै उद्यमी व्यवसायी साथीहरू सबैले आफ्नो चाहिँ गच्छे अनुसार, क्षमता अनुसार, आफ्नो चाहिँ प्रोजेक्टको साइज अनुसार लगानी विस्तार गर्दै लगिन्छ र विदेशी लगानी पनि आउँछ। यहाँ त के छ, विदेशी लगानी ल्याउन पाउने, कमाएको लिएर जान पाउने सुनिश्चितता छैन।
छैन।
भनेपछि किन आउँछ? मुलुकभित्रै भएका चाहिँ लगानीकर्ता लगानी गर्नबाट हात निकालेर बस्नु भएको यो त खतरा त चाहिँ के भन्छ, जसरी चाहिँ युवा युवती रोजगारीको लागि विदेश पलायन भएको छन्, कतै यो चाहिँ के भन्छ यही निराशालाई आशामा चाँडै बदल्न सकेनौँ भने यो अब चाहिँ उद्यमी व्यवसायी र निजी क्षेत्रको पनि ठुलो हिस्सा कहीँ बिस्तारै विदेशी त होइन, पलायन हुने त होइन।
भनेको उद्योगिक व्यवसाय नै अब पलायन हुने स्थितिमा पुग्ने त होइन भन्ने।
किन तपाईँको सुरक्षा नै चाहिँ अनुभूत गर्न सकिएन भने बिस्तारै चाहिँ के भन्छ, म यहाँ किन लगानी गर्ने, चुप लाएर त फेरि उद्यम गर्ने मान्छे त बस्न सक्दैन।
सक्दैन।
जहाँ सम्भावना छ, जहाँ सुरक्षा छ, जहाँ लगानीको चाहिँ प्रतिफलको नि ग्यारेन्टी छ, लगानी बजारको पनि ग्यारेन्टी छ, सुनिश्चित छ भने त त्यो ठाउँ पो किन नहेर्ने भन्नेतर्फ गइसकेका छैन।
हो। हो। जस्तो उद्योग वाणिज्य महासङ्घको त्यस्तो नोटिसमा त्यस्तो केही उदाहरणहरू आएको छ जो चाहिँ उद्योगिक व्यवसाय नै पलायन हुने स्थितिमा
यस्तो हो, अहिले नोटिसमा आइरहेको त छैन, यो चाहिँ हेर र पर्खको अवस्था छ।
छैन? हो।
तर मैले भने नि यो यही क्रम लामो रह्यो भने मैले भनिहालेँ, म एउटा उद्यम गर्ने मान्छे, व्यवसाय गर्ने मान्छे, म त चुप लाएर चाहिँ के भन्छ बस्न त सक्दिनँ, मेरो आफ्नै भनौँ न।
यही क्रम रह्यो भने हो।
अब मुलुकभित्र चाहिँ काम गर्ने अवस्था सिर्जना नै लामो समय पनि हुने देखिएन, सुरक्षाको प्रत्याभूति पनि ठ्याक्कै छैन भन्ने चिजले निरन्तरता पायो भने त विकल्प खोज्छ नि त मान्छेले, चुप लाएर बस्न पनि सक्दैन।
हो। सक्दैन।
भनेपछि ऊ उद्यम गर्ने मान्छे त कहीँ न कहीँ बेरोजगार भयो भने रोजगारी खोज्न हिँडे जस्तै त हो नि।
हो, हो, हो।
व्यवसायी पनि त रोजगारी भने नै आफै उद्यम गर्ने, त्यो नि त एउटा रोजगारी नै त हो। अब मुलुकभित्र रहेन भने त विकल्प खोज्ने क्रम त त्यसरी नै भयो भनेदेखि त्यो एउटा पनि खतरा छ।
हो।
समयमै यसलाई चाहिँ के भन्छ राज्यले अलि फरक ढङ्गले कहाँ कहाँ चाहिँ हिट गर्नुपर्ने हो त। अब यो हामीसँग साह्रै लामो चाहिँ छलफल गरेर धेरै चाहिँ बहस गरेर बसिरहने टाइम गुमाइसकेका छौँ।
गम्भीर रूपमै सरकारले काम थाल्नु पर्यो।
गम्भीर रूपमा सरकारले अलिकति कठोर चाहिँ डिसिजन लिनुपर्ने, भनौँ न कुनै निर्णय अप्रिय पनि हुनसक्छ, देश र जनताको लागि अप्रिय डिसिजन पनि लिनु पर्ने हुनसक्छ, किनभने देश जोगाउनु छ नि, हामी सबैको देश हो र हामी सबै लागेर मात्रै हुन्छ भनेपछि।
हो। हो। हो।
र पहिलो कुरो त तपाईँको समृद्धिको लागि भनेको निजी क्षेत्रकै मनोबल उकास्नुपर्छ। हुन त आम नागरिकको चाहिँ संरक्षण गर्ने, भरोसा दिलाउने काम राज्यको हो, सरकारको हो।
हो।
तर अब अर्थतन्त्र चलायमान र रोजगारी सिर्जनाको निमित्त र देश समृद्ध हुनको निमित्त भने त सरकार र निजी क्षेत्र चाहिँ के भन्छ, निजी क्षेत्र भने सरकारको आर्थिक सल्लाहकार हो, मैले बुझेको आर्थिक सल्लाहकार हो।
हो, हो।
र नेपाल उद्योग वाणिज्य महासङ्घ भनेको त यत्रो 77 जिल्लामा चाहिँ नेपाल सरकार पछाडिको सबैभन्दा ठुलो सञ्जाल भएको संस्था र त्यहाँभित्र सबै खालका चाहिँ के भन्छ उद्यमी व्यवसायीहरू भनौँ न, एउटा सानो चिया पसल चलाएर बस्ने को आशा र भरोसाको केन्द्र पनि नेपाल उद्योग वाणिज्य महासङ्घ, मल्टिनेसनल कम्पनी चलाएर बस्ने कर्पोरेट हाउसको पनि आशाको केन्द्र नेपाल उद्योग वाणिज्य महासङ्घ, एउटा सडकको किनारामा बसेर गाडीको टायर पङ्चर भएको टायर टाल्ने एउटा टायर पसलेको पनि आशाको केन्द्र, एउटा सानो घुम्टी पसल राखेर पान सुपारी बेच्नेको पनि चाहिँ के भन्छ संस्था यही नेपाल उद्योग वाणिज्य महासङ्घ र निजी क्षेत्रको प्रतिनिधिमूलक सङ्घीय संस्था भनेको नै नेपाल उद्योग वाणिज्य महासङ्घ।
सञ्जाल भएको संस्था भन्नुहुन्छ तपाईँहरू। हो। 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 हो।
र यसलाई सरकारले भर मजदुर चाहिँ के भन्छ प्रयोग गरे भयो देश समृद्धिको लागि।
ओके, यही कुरालाई नि जस्तो नेपाल उद्योग वाणिज्य महासङ्घ तपाईँले भनिहाल्नुभयो, एकदमै सुरुवाती स्तरबाट, सुरुवाती चरणबाट उद्योग व्यवसाय गरेर गुजारा गर्नेदेखि मल्टिनेसनल उद्योग व्यवसायहरूसम्मको प्रतिनिधि संस्था नेपाल उद्योग वाणिज्य महासङ्घ। यो संस्थाको पहुँच देशैभरि छ, सरकारपछि सबैभन्दा धेरै छ, इन्टरनेसनली पनि छ।
इन्टरनेसनल्ली पनि छ।
यो लेभलको संस्था हैन, जसले सबै राजनीतिक दलहरूलाई एउटै मञ्चमा उतारेर सबै राजनीतिक दलका युवा नेतृत्वदेखि नेतृत्व तहसम्म राखेर अब चाहिँ आर्थिक मुद्दामा तपाईँहरू एकजुट हुनुपर्छ, एउटै एजेन्डा बोक्नुपर्छ भनेर तपाईँले भनी पनि राख्नु भएको छ कहीँ कतै, तर सबैलाई एउटै मञ्चमा जोड्नु भएको छैन। त्यसले गर्दा नबुझ्या हुन् कि?
अब यस्तो हो, यो एउटा चाहिँ के भने त्यो नेपाल उद्योग वाणिज्य महासङ्घ वा निजी क्षेत्रका चाहिँ अन्य छाता सङ्गठनले मात्रै गरेर त्यसले वैधानिकता पनि पाउँदैन।
अन्य छाता सङ्गठनहरू।
प्रयत्न त धेरैपल्ट विगतमा नि भएको, यहाँहरूलाई पनि जानकारी नै छ।
हो
यो चाहिँ गर्नुपर्ने कुरो भने ठिक छ, त्यहाँ चाहिँ निजी क्षेत्रका छाता सङ्गठनहरू पनि सम्मिलित हुन्छन्, मतलब चाहिँ अन्य चाहिँ वर्गीय हितका सङ्घ सङ्गठनहरू जे पनि छन् ती सबै सहभागी हुन्छन्।
हो
तर कसैले नेतृत्व गर्नु पर्यो, त्यो नेतृत्व चाहिँ वर्तमान सरकारले गर्नुपर्छ। र यो परिवर्तित अवस्थामा फेरि के भने अहिलेको सरकार भनेको त विषम परिस्थितिमा विशेष किसिमको सरकार हो नि।
हो
कुनै पोलिटिकल पार्टीको चाहिँ लिडर आज चाहिँ देशको प्रधानमन्त्री हुनुहुन्न नि।
हो।
आज देशको प्रधानमन्त्री भने त आजको स्थितिमै म भनिरहेको छु।
यो त अहिलेको स्थितिको कुरा भयो।
चुनाव एउटा विषय छ, त्यो अपरिहार्य शब्द हो, त्यो गर्नु नै पर्छ, त्यो छ।
हो,
तर त्यसको मतलब चुनाव गराइदिन्छु चाहिँ भावी नेतृत्वलाई सुम्पिएर माला लगाइदिएर निस्किन्छु भन्ने मात्रै दायित्व वर्तमान सरकारको होइन कि।
त्यति मात्रै केन्द्रित भएर त भएन।
यो एउटा विषम परिस्थितिमा आएको सरकार भएकोले यी विशेष किसिमका डिसिजनहरू आवश्यक परे संविधान संशोधन हुन्छ, सबै चिज हुन्छ नि।
हो,
त्यो दस्तावेज अपरिवर्तनीय त होइन।
त्यही त। तपाईँ यति बेला केही एजेन्डा बोकेर, केही लक्ष्य बोकेर, केही उद्देश्य बोकेर महासङ्घको निर्वाचनमा उभिने हुनुहुन्छ, नेतृत्वमा जाने गरी होइन? यी विषयहरूलाई जस्तो भावी दिनमा क्या अहिलेसम्म महासङ्घले सकेको छैन भने भावी दिनमा यसरी सक्छ भन्ने एङ्गलमा चाहिँ कसरी काम गर्न सकिएला?
अब दुई चारवटा विषय, म दुई तिनवटा मात्रै विषयमा चाहिँ आगामी नेतृत्वले गर्नुपर्छ भन्ने लाग्छ यो बदलिँदो परिस्थितिमा।
हो
एउटा त मैले अघि नै भने, नेपाल उद्योग वाणिज्य महासङ्घ भनेको नेपाल सरकारको प्रमुख आर्थिक सल्लाहकारको भूमिका निर्वाह गर्ने, त्यसमा लबिङ गर्ने।
हो,
अब हाम्रो कुनै निर्णय चल्ने त होइन, भनेपछि त्यो लबिङ गरेर चाहिँ के हुन्छ, एउटा नेपाल उद्योग वाणिज्य महासङ्घ को सचिवालयभित्र नै एउटा रिसर्च सेन्टर जस्तो मुलुक सुहाउँदो भनौँ न, नेपालको चाहिँ अघि मैले भने जस्तो 10-20 वटा सेक्टर प्रमुख कुन कुन हुनसक्छ त, त्यो रिसर्च सेन्टर राखेर त्यसले पहिल्याउने र त्यसको सम्भावना, बजार, लगानी लगायतका कुराहरूलाई गर्ने।
होइन, हो हो,
अर्को अहिले अप्ठ्यारो भइरहेका मौजुदा ऐन कानुनहरू, वर्तमान ऐन कानुनहरू के केमा सुधार गर्नुपर्ने, पुनर्लेखन गर्नुपर्ने, खारेज गर्नुपर्ने कि संशोधन गर्नुपर्ने कि भनेपछि त्यो चिज एउटा चाहिँ के भन्छ कानुन डिपार्टमेन्ट अलग्गै राखेर एउटा त्यसले त्यो काम गर्ने।
संशोधन गर्नुपर्ने। हो हो हो
र समग्र निजी क्षेत्रलाई मैले अघि भने जस्तै साना, मझौला, ठुला सबै वर्ग यो छाता मुनि रहेको सिङ्गो मुलुकभरका सबै खालका चाहिँ पेसा व्यवसायमा आबद्ध चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घसँग आबद्धै नभएर बाहिर बसेर पनि त्यसको निर्णय राम्रो आइदियो भने म पनि सर्भाइभ हुन्छु भनेर प्रतीक्षा गरिरहनु हुने सम्पूर्ण उद्यमी व्यवसायीहरूलाई
हो हो, भनेको उद्योग व्यवसाय गर्दै आउनुभएको सबैजनालाई।
सबैजनालाई चाहिँ नेपाल उद्योग मेरो चाहिँ के भन्छ आवाज बोलिदिने या पुर्याइदिने या सहजीकरण गरिदिने मेरो संस्था छ, हाम्रो होइन मेरो संस्था छ भनेर सबै उद्यमी व्यवसायीलाई त्यो आभास दिलाउने।
ओके,
यी तिनवटा कुरा गऱ्यो भने पनि धेरै कुरा त अब त्यो अब हामी त चाहिँ पोलिटिकल मान्छे होइन, धेरै भाषणबाजी भन्दा नि हामी त काममा विश्वास गर्ने मान्छे, र त्यो भित्र सबै पर्छ।
हो, सबै पऱ्यो।
त्यो मैले अघि अगाडि भनेका तिनवटा विषयलाई भरमजदुर चाहिँ के भन्छ प्रयोग गर्न सकियो भने समग्र निजी क्षेत्रको र सरकारको पनि सबैको चाहिँ के बेरोजगारी समस्या नि तीभित्रबाट हल हुन्छ, चाहिँ राज्यलाई राजस्व पनि तीभित्रबाट आउँछ, चाहिँ अर्थतन्त्र चलायमान पनि त्यही उसबाट हुन्छ।
हो हो,
र निजी क्षेत्रको मनोबल जुन
उकास्ने काम पनि हो।
गिरेको छ त्यो एकै दिनमा चाहिँ फेरि चाहिँ 100मा पुर्याउन सक्ने पनि त्यही।
यी तपाईँले भन्नुभयो नि जुन यो काम गर्छु भन्यो नि, अहिलेको नेतृत्वले त्यसमा कतिको काम गरिराखेको स्थिति देख्नुहुन्छ तपाईँले?
अब हेर्नुहोस्, यस्तो छ, अब यो चाहिँ नेतृत्व विगतको नेतृत्वले केही नि गर्नु नै भएको छैन भन्ने कुरो त भएन। त्यो सबैको चाहिँ सोच अलिअलि फरक फरक हुन्छ। मैले देखेको, शिव घिमिरेले देखेको आजको आवश्यकता त्यो देख्छु मुलुकको लागि र निजी क्षेत्रको लागि भनेपछि त्यो दुईटा भित्रै सबै कुरा त्यहाँ चाहिँ भित्र समेटिन्छ कि मैले त्यो देखेँ भने अन्य विगतका नेतृत्वहरूले अरू अन्य विषय देख्नुभयो होला, गर्नुभयो होला, गर्दै आउनुभयो यहाँसम्म
हो। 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 आफ्नो निर्वाचनको समय फरक एजेन्डा पनि हुन सक्यो, फरक प्राथमिकता हुन सक्यो, होइन?
हुनसक्छ। अब हेर्नुहोस्, अब म समग्रमा के भने एउटा त गर्ने र भन्नेमा फरक छ।
हो।
म चाहिँ के कुरोमा विश्वास दिलाउन चाहन्छु भने म पेट्रोलियमको पनि चाहिँ राष्ट्रिय अध्यक्ष भइसके, नेपाल एलपी ग्यास उद्योग सङ्घको पनि 4-5 कार्यकालले भर्खरी मात्रै म निवर्तमान नेतृत्व सम्हालिसके।
हो। नेतृत्व सम्हालिसके। हो।
त्यो पनि म एउटा वर्गीय हितकै लागि काम गरेँ नेतृत्वमा, भनौँ न 20औँ वर्ष पटक पटक गरेर दुईवटा संस्था गरेर नेतृत्व मैले सम्हालिसकेको छु।
हो।
भनेपछि मेरो पहिचान भने चाहिँ अब मैले भन्नुभन्दा नि मैले हिजो गरेका कार्य सम्पादन ती संस्थाहरूमा बसेर त्यो वर्गको हित र देश र चाहिँ के भन्छ फेरि अति आवश्यक सेवाको वस्तु भएकोले सेवामूलक व्यवसाय पनि हो।
हो।
भनेपछि कोभिड भन्नुहोस् चाहिँ नाकाबन्दी भन्नुहोस्, ती हर तरहले मुलुकमा आपूर्ति सहज बनाउन खेलेका भूमिका, आपूर्ति सहज बनाउन खेलेको भूमिका, सरकारसँग लबिङ गर्नलाई गरिएका पैरवीहरू र ती विगतलाई केलायो भने अब चाहिँ मेरो व्यक्तिगत रूपमा शिव घिमिरे को आगामी नेतृत्व गरिरहँदा महासङ्घमा कस्तो चाहिँ मोडालिटीमा या कसरी समेटेर काम गर्न सक्छ होला भनेर ती विगतलाई निहालेर हेरिदिने काम गर्दाखेरि पनि अब त्यो मैले मेरो कुरा भन्नै पर्दैन, सबैले आफूले आफूलाई त खराब कसले भन्छ र होइन।
हो। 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 हो।
तर अब आजको विगतका दिन र आजको नेपाल उद्योग वाणिज्य महासङ्घको नेतृत्व फरकै हुनुपर्छ। लिडरसिपमा समय अनुकूल अलिकति पारदर्शी, अलिकति एग्रेसिभली भनौँ, एग्रेसिभ मतलब किनभने त्यो कछुवाको गतिमा जाने टाइमै छैन नि त हामीलाई।
समयअनुकूल हुनुपर्छ भन्नुभयो। जस्तो हो। ओके, द्रुत गतिमा जानु पर्यो भन्नुभयो।
मैले अघि नै चिन्ता जाहेर गरिसकेँ नि, लामो समय यथास्थितिमा मुलुक गइरहने हो भनेदेखि चाहिँ रोजगारीका निम्ति पलायन भएको परिस्थिति लगानीकर्ता निजी क्षेत्रको आयो भने अरू मुलुक चाहिँ दलदलमा फस्ने खतरा हुन्छ नि त।
हो हो। हो हो हो। भनेको तपाईँ महासङ्घको उपाध्यक्षमा निर्वाचित हुनुभयो भने सरकार र निजी क्षेत्रबीचको समन्वयको पुल बनाउनुहुन्छ महासङ्घलाई, गिरिएको साख उठाउनको निमित्त पहल गर्नुहुन्छ र देशैभरि महासङ्घमा जोडिएका र नजोडिएका उद्योगी व्यवसायीहरूलाई यो संस्था मेरो संस्था भन्ने बनाउनुहुन्छ।
बिल्कुल यो मेरो संस्था छ, यसले आह्वान गरेको कुरो मैले एक्सेप्ट गर्नुपर्छ या स्वीकार्नुपर्छ र यसले दिएको निर्देशन पनि मैले पालना, किनभने सर्भिस डेलिभरी गरेपछि त उसले पनि अपनत्व लिन्छ नि त।
हो, लिन्छ।
किनभने मेरो चाहिँ यो मैले भन्ने गरेको छु कि कुनै पनि छाता सङ्गठन भनेको घाम पानी ओत्ने चाहिन्छ कि घाम लाग्दा घाम छेकिनु पर्यो, पानी पर्दा पानी छेकिनु पर्यो, भिज्नु भएन।
हो। हो हो हो। पानी छेकिनु पर्यो।
भनेपछि कमसेकम त्यो अनुभूति हुने गरी आम उद्यमी व्यवसायीलाई दिलायो भने नेपाल उद्योग वाणिज्य महासङ्घको पनि साख उच्च रहन्छ।
हो। हो।
निजी क्षेत्रको त महासङ्घको उच्च रहनु भने निजी क्षेत्रको उच्च रहनु भयो र नेपाल सरकारलाई पनि एउटा बलियो चाहिँ आर्थिक सल्लाहकार प्राप्त हुन्छ।
हो।
किनभने तर्कमा डेटामा लड्ने हो नि त, लबिङ गर्ने हो नि त।
हो।
यो संसारको यो प्र्याक्टिस छ, यो ऐन कानुनले गर्दाखेरि यो पेसा व्यवसाय यसमा यो सम्भावना छ मुलुक समृद्ध बनाउन, यी चाहिँ के भन्छ ऐन कानुन बाधक छन्, यसलाई यति दिनभित्र चाहिँ के भन्छ संशोधन पुनर्लेखन के हो या खारेजै पनि गर्नुपर्ने भए देशको लागि भए त कुनै कानुन निलम्बन गर्नुपर्ने भए गर्नु पर्यो नि।
हो। हो। ओके। ओके, अब हामी करिब करिब अन्त्यतर्फ आइपुगेका छौँ होइन। तपाईँ चाहिँ एसजी अर्गनाइजेसनबाट, ग्रुपबाट देशका झन्डै दर्जन क्षेत्रमा लगानी गर्दै आउनुभएको छ। महासङ्घको नेतृत्वमा पुग्यो भने म यी क्षेत्र चाहिँ लगानीका निमित्त प्राथमिकता प्राप्त क्षेत्र हुन् भनेर रिसर्च गर्छु, निकाल्छु भनेर तपाईँले भन्नुभयो। जस्तो तपाईँको यो लामो अनुभवले, दशौँको लामो अनुभवले चाहिँ होइन, देशमा व्यवसाय गर्दै आइरहेका, सञ्चालन गर्दै आएका अनुभवले अहिले चाहिँ देशको लगानीको प्राथमिक क्षेत्र, मुख्य क्षेत्र जस्तो प्रतिफल आउने क्षेत्र कता देख्नुभएको छ? हुन त अब हाइड्रो पावरमा तपाईँ छिर्दै हुनुहुन्छ, नवीकरणीय ऊर्जामा पनि छिर्दै हुनुहुन्छ होइन। ठ्याक्क एसजी ग्रुपकै तर्फबाट र भावी महासङ्घको नेतृत्वको तर्फबाट अहिले त्यो क्षेत्र कुन होला पहिचान गर्नु पर्यो भने?
अब यस्तो छ, मैले त हेर्नुहोस् अब आफ्नो तरिकाले त रिसर्च गरेर पनि गरेर नै अब मैले 5-7वटा 3-4वटा हाइड्रो प्रोजेक्टहरू त सञ्चालनमा आइसकेका छन्, केही निर्माणका क्रममा छन्, केही प्रोसेस डकुमेन्टेसन प्रोसेसका क्रममा छन्, 5-7वटै छन्।
हो।
त्यस्तै अब डिफरेन्स अब मेरो भनौँ न शिव घिमिरे को भन्दा ग्यास तेलवाला भनेर चाहिँ पहिचान छ, मेरो पहिचान नै त्यसरी बनिएको छ।
हो। बनेको छ। हो।
र म अब करिब करिब अब दर्जनौँ दर्जन सानातिना पेसा व्यवसायहरू चलाइरहेको छु, विभिन्न किसिमका, एउटै होइन, साइज सानो होला तर अनुभव मैले डिफ्रेन्ट सेक्टरको चाहिँ बटुलेको छु।
हो।
र मलाई के लाग्छ व्यक्तिगत रूपमा पनि र म ती कामहरू गर्दै पनि आएको छु भने एउटा त संसारको सबैभन्दा आजको आवश्यकता भन्ने नै ऊर्जा सेक्टरै हो।
ऊर्जा। हो।
चाहे त्यो नवीकरणीय ऊर्जा होला या चाहिँ के फ्युल होला, यी थुप्रै।
फोसिल्स फ्युल्स होला।
र हाम्रो मुलुकको चाहिँ सम्झना गर्ने हो भने जसरी गल्फ कन्ट्रीहरूसँग तेलको कुवा थियो, खने बेच्यो, विश्व बजारमा बेचेर समृद्ध बने भने हामीसँग जलस्रोतको अपार सम्भावना छ र हाम्रा छिमेकमा विशाल चाहिँ अर्थतन्त्र, जनसङ्ख्या, औद्योगिक चाहिँ क्रान्ति गरेर बसिरहेका मुलुकहरूको बिचमा छौँ हामी।
हो। समृद्ध बने। हो। हो। हो।
भनेपछि सबैभन्दा ठुलो क्षेत्र भने ऊर्जा सेक्टरै हुनसक्छ, किनभने हामीसँग सम्भावना छ, आत्मनिर्भर मात्रै होइन, निर्यात गर्न सकिन्छ, त्यो लामो सैकडौँ वर्ष कुर्नु पनि पर्दैन।
हो।
भनौँ न एउटा नीतिमा आमूल परिवर्तन आउने हो भने 5 वर्षमा 10-20 हजार मेगावाट बिजुली चाहिँ निर्यात गर्न सक्छ, एउटा सेक्टर भयो।
हो।
अब कृषिमा ठुलै सम्भावना छ, अब पर्यटनमा धार्मिक पर्यटन होला, यत्र हिम पहाडै पहाडको देश हामी, सगरमाथाको देश चाहिँ संसारभरका पर्यटकहरूलाई लिएर आएर चाहिँ के भन्छ हामी धार्मिक र चाहिँ हिमाली भेग घुमाएर गर्न चाहिँ के भन्छ पर्यटन प्रवर्धन गर्न सक्छौँ, त्यो सम्भावना छ।
हो।
कृषिमा छ, जडीबुटीमा छ, शिक्षामै पनि स्वास्थ्यमै पनि गर्न सकिन्छ।
हो।
जस्तो चाहिँ के भन्छ हाम्रो तराई पहाड हिमाल भएको भूबनोट भएको मुलुक, यत्र विशाल चाहिँ जनसङ्ख्या भएको देशहरू छन् भने एउटा ठन्डा ठाउँमा युनिभर्सिटी 5वटा बनाइदियो भने विभिन्न टापुमा होस्टल सहितको हाम्रा चाहिँ नागरिक अस्ट्रेलिया र अमेरिका युरोप पढ्न गइरहेछन् भने संसारका स्टुडेन्ट यहाँ ल्याएर पढाए भयो।
हो। हो।
हस्पिटलहरू त्यस्तै चाहिँ सुविधा सम्पन्न बनाएर विदेशी अब गल्फ कन्ट्रीबाटै आयो भने सस्तो भयो नि त, नेपाली करेन्सी सस्तो छ भनेपछि अब थुप्रै कुराहरू।
हो। हो।
अब म विज्ञ त होइन, तर चाहिँ के भन्छ अनुभवको अब मेरो 40-45 वर्ष व्यवसाय क्षेत्रमा चाहिँ के भन्छ मैले अनुभव हासिल गरिसकेको छु र विषय विज्ञताको हिसाबमा चाहिँ प्र्याक्टिकल नलेज चाहिँ हामीले बटुलिसकेका छौँ।
अनुभवको विज्ञ त हो फेरि। हो। हो।
त्यसलाई हामी जस्तो थुप्रै चाहिँ के भन्छ निजी क्षेत्रका चाहिँ अनुभवी चाहिँ व्यवसायीहरू, उद्यमीहरू हुनुहुन्छ, उहाँहरू जस्तोलाई राखेर चाहिँ विज्ञहरूसहित र संसारको प्र्याक्टिस के छ, विश्व बजारले के डिमान्ड छ, निर्यात हामी के के गर्न सक्छौँ हाम्रो मुलुकबाट। जस्तै भनौँ न, छुर्पी चाहिँ अमेरिका चाहिँ 6 अरब जतिको गएको छ, अलैँची, कुच्चो, अदुवा, बेसार कति कति अब जडीबुटीका त म भनौँ न त्यो यार्से गुम्बा, त्यो यी भ्यालु एड हुने प्रशोधन कारखाना खोल्यो भने टेक्नोलोजी लिएर आएर त्यही मुलुकको जसले अहिले त्यो संसारमा सबैभन्दा हाई भ्यालुमा बिकिरहेको होला, नेपालको टिमुर युरोप जान्छ, जर्मन जान्छ, भनेपछि त्यहाँ कुनै चाहिँ प्रशोधन गरेर भ्यालु एड हुनेवाला त्यो यहीँ गर्न सकिन्छ।
भनेको एग्रो बेस्ड कम्पनीमा पनि फ्युचर छ।
त्यस्ता चाहिँ के भन्छ अरू अन्य मुलुकमा नभएको वस्तुहरू हामी कहाँ उत्पादन हुन्छ भने त्यसलाई भ्यालु एड कसरी गर्ने, निर्यात कुन कुन देश
यसको अर्थ नेपालमा सम्भावना धेरै छ तर लगानीको वातावरण छैन, त्यसलाई बनाउनु पर्ने भयो।
बहुत छ। यो अहिले मुलुकमा केही हुँदै छँदै छैन भन्ने होइन, अपार चाहिँ के भन्छ त्यो सम्भावना छ।
होइन।
तर हामीले भनाइ छ नि एउटा चाहिँ अब शब्द त राम्रो होइन, बाँदरको हातमा नारियल भन्छ नि, हामीले हाम्रो मुलुकबाट चाहिँ त्यो नरिवल चाहिँ त्यो बाँदरले फुटाएर खान नजानेर भने होला भने हाम्रो मुलुकमा अपार सम्भावना छ, हामीले त्यो सम्भावनालाई क्या सदुपयोग गर्न सकेनौँ।
सदुपयोग गरेनौँ।
त्यसैले हामी सबै नेपालीले दुःख पायौँ, मुलुक पछाडि पर्यो। यो चाहिँ जिएनजी आन्दोलन पनि त्यस्तैको चाहिँ उपज हो नि त, आक्रोश चाहिँ के भन्छ भने पहिला त अब यी सबै कुराहरू नियत पनि सफा हुनु पर्यो सबै क्षेत्रको। मुलुकको लागि म केही गर्छु, त्योभित्र म आफू बाँचिहाल्छु भन्ने ढङ्गले हेरियो भने सम्भावनै सम्भावना छ, अपार सम्भावना छ। विदेशिन रोजगारीको लागि विदेशिनु पर्ने भन्दा पनि विदेशमा गएका नेपालीहरूलाई फर्काउने तिर लाग्नु पर्यो नि त। हामीले विदेशी नबाट रोक्नलाई पासपोर्ट खोसेर त रोकिँदैन नि, रोक्ने होइन नि।
ओके।
यहाँ उहाँहरूको लागि अपार सम्भावना छ, यहाँ देखाइदिनु पर्यो।
हुन्छ, इन्भेस्टमेन्ट टक मार्फत हामीलाई र हाम्रा दर्शकलाई पनि नेपालमा भइरहेको पछिल्लो गतिविधिले देशको उद्योग र व्यवसायलाई कस्तो खालको प्रभाव पारिराखेको छ, लगानीकर्ताको मनोबल कुन हदसम्म गिरेको छ र त्यसलाई उठाउनको निमित्त के कस्ता काम गर्नु पर्ला, सरकारले के गर्नु पर्ला, निजी क्षेत्रले के गर्नु पर्ला, सर्वसाधारणले के गर्नु पर्ला। यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घको आसन्न निर्वाचनमा उपाध्यक्षको पदमा उम्मेदवारी किन र उपाध्यक्ष निर्वाचित हुनुभयो भने के कस्ता काम गर्नुहुन्छ, अनि यस्तै गरी नेपालले आगामी दिनमा कुन क्षेत्रमा लगानी गर्नुपर्ला, कुन क्षेत्रमा लगानीको सम्भावना अलि बढी देखिएको छ भन्ने विषयमा गहन रूपमा जानकारी दिनुभयो। यसका निमित्त हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मेरा विचारहरू राख्ने अवसर जुटाइदिनु भयो। यहाँ र यहाँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।